लहरा भुइँमा फुल रुखमा फुल चिलाउनेको लाग्छ नै माया है दिल मिलाउनेको। ल है ल है, उता उता गयो त, उताबाट बाटो छ। आइज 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 आइज, पख्नु एकछिन। ओ पारा देख आया, खुट्टा काटिहाल्यो नि उसले। पारा देखाएको हिँड भाइ। लाग्छ नै माया हो दिल मिलाउनेको। ल है ल है ल है, हामी चाहिँ ठुलो घना जङ्गल चुरेको उकालोमा हाम्रो नागाहरू लाग्दैछ। बतास खेलेको ल हेर्नुहोस् त, अँधेरी अँधेरो अँधेरो पो भएको छ त हौ जङ्गल पनि। हे ल सोफी खोलै खोला बोकिन्छ झोला हिँडिन्छ पूर्व तारा हे ध्रुव। ल है ल है ल है ल है, यस्तै छ है साथीहरू। यो हाम्रो चाहिँ यो बुढ्यौली भलक अनि ठाडे भाकामा गीत गाउँदै निगालो काटी चोया के भन्छ नि, एउटा हाम्रो केहर सिंह लिम्बूको गीत जस्तै। हेर्नुहोस् निगालो चाहिँ यस्तो हुन्छ है, निगालोको जङ्गल हेर्नुहोस् है। ल है, खुट्टा काटिहाल्यो नि उसले। लहरामा काँडा भएको लहरा रहेछ। ल भाइ हिँड, ल भाइ हिँड, बिस्तारै हिँड, होइन सिर्कन बिस्तारै। आत्तियो भने फेरि हाम फाल्यो भने उँधो झर्छ फेरि खोलातिर। बिस्तारै है भाइहरू। ठाडे भाका आउँदैन तपाईँलाई एक दुईवटा? ठाडे भाका आउँदैन? आउँदैन आउँदैन आउँदैन। ल है ल, आउँदैन, आउँछ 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 आउँछ। ल है, आयौँ है हामी है चारखोलेहरू, माछा बुदुना मारेर झोल लगाएर बेसार लगाएर पहेँलै बनाएर राखिराख है हामी मकै भटमास लिएर आएको छौँ हामीले। ठाउँ ठाउँमै बजार लाई केलाई चाहियो घर, त्यस्तो त्यस्तो गीतहरू बस्थ्यो पहिला गाउँमा हुँदाखेरि। ल यो जङ्गल घना जङ्गलभित्र पनि वाइफाई टिप्यो त हो। ल हिँड भाइ, यस्तो धुलो उडिराखेको छ। अनि हामी चाहिँ यस्तो गरेर चाहिँ डाँडा चढेर, हेर्नु त पसिनाले डाँडा चढेर चाहिँ अनि हामी फेरि खोला झर्दैछौँ। ल है अर्ग्यानिक भिडियो, अनि छिछि धुर धुर नगर्नु होला, यो त पाखे रहेछ नभन्नु होला। तपाईँहरूले चिनेर बुझेर देश खाएर देश विदेश खाएर शेष भएर बस्याएको मान्छे म पनि। मलाई सदन के हो, महल के हो, झुपडी के हो, सडक के हो, सबै कुरा थाहा जाने भएर बस्याएको मान्छे। अब यस्तै हो बसाइ छ गाममा होइन। अब त्यस्तै छ है मित्रजनहरू। ल यो जङ्गल ल हेर्नुहोस् त, पारी भित्तोमा भर्ला घाँसे भर्लाको पातहरू। ल गाउँमा यतिखेरमा बिहेको बेलामा भर्लाको पात टिपेर, त्यो पात टिपेर चाहिँ टप्परी बनाएर अनि टप्परी डुना, अनि त्यसपछि चाहिँ चारपट्टि सुँगुरको मासु। वाउ, सुँगुरको मासु फ्राई गर्दा पनि खर्लक्क ढिके नुन लगाएर, अनि त्यसपछि गएर सुपहरू, अनि मान्छेको घुरान घुरानमा बारेर चाहिँ त्यतिखेर सुक्खा भूमि बारेर चाहिँ राखेको लसुन, प्याज, प्याज भन्ने थाहा छ? अनि के छ्यापी भन्ने थाहा छ? छ्यापी भन्ने थाहा छ के? प्याचो भनेको थाहा छ। ल्याएर चाहिँ अनि काटेर खर्लक्क, अनि त्यसपछि अनि बारीको गरामा ओदान बनाएर माटो खोलेर, अनि त्यसपछि चाहिँ अनि सुँगुरको मासु भुटेर, आया काँडाले छेड्यो मलाई, वा यस्तो काँडाले हेर्दै सकिहाल्यो नि मलाई काँडाले। चप्पल अलिक पातलो खालको परेछ क्या मेरो। भन्दै थिएँ भन्दै थिएँ कुरो रोकियो फेरि। किन कुरो रोकियो? काँडाले खुट्टा हेर्न है, घ्राप्पै यताबाट छेडेर आयो। अनि चारपाटे सुँगुरको मासु फ्राई गरेर होइन, अनि त्यहाँदेखि झोल लगाएर गाउँको बेसार पिसेर लगाएको, अनि त्यहाँदेखि भर्लाको पातमा, यी भर्लाको बोट, ल हेर्नुहोस् त भर्लाको बोट, ओहो यही भर्लाको पात चाहिँ टपरी बुनेर चाहिँ सिलाएर चाहिँ टपरी खिपेर चाहिँ सिन्काले, बाँसको सिन्काले, अनि त्यसपछि बनाएको त्यहाँ। ल भाइहरू हिँड हिँड हिँड, ल बुवा हिँड्नु हिँड्नु सर सर म ल्याउँछु है। अनि त्यसपछि चाहिँ कुबिन्डोको अचार, फर्सीको अचार, मेवाको अचार होइन, फिलुङ्गेको छोपमा चाहिँ। अनि यतिखेर चाहिँ काभ्रा हुन्छ, काभ्रा हाम्रो चामलिङको राई भाषाबाट चाहिँ चचेपा भन्छ। चचेपालाई चाहिँ उसिनेर अनि चाहिँ त्यसपछि फिलुङ्गेको अचारमा साँधेर, अनि त्यसपछि अनि धानको भात, अनि धानको भात चाहिँ टपरीमा लगाएर होइन, टपरीमा लगाएर, अनि त्यसपछि छेउमा चाहिँ त्यो अचार तिन चार थोक पहेँलो सेतो होइन, अनि गुन्द्रुक साँधेको होइन, गुन्द्रुकमा पनि चाहिँ गीत सुन्नु है त एकैछिन म भन्छु फेरि मा। ल है ल है, हाम्रो त यो बुढ्यौली भलक यो, अनि यो हाम्रो बुढ्यौली भलक, अनि हाम्रो चाहिँ यहाँ खालि चाहिँ ठाडे भाकामा गीत गाउँदै, त्यसपछि चाहिँ अनि फेरि कुरा जोड्छु म। त्यसपछि बारीको डिलमा जन्तीहरू बोलाएको परपाहुनाहरू राखेर चाहिँ पराल ओछ्याएर, आहा कस्तो मुखबाट कस्तो थुक्ने रस आयो के, कस्तो खाउँको लाग्यो के, भन्नु कि नभन्नु भयो तर भन्छु म। त्यसपछि चाहिँ अनि माथिबाट अनि साइला खुईहरू हातमा कसैलाई आउनेलाई, अनि त्यसपछि कोदोको जिरमा होइन झारेको, अनि त्यसपछि त्यस्तो खाने चलनहरू छ बारीको डिलमा बसेर साइला खुई भन्ने। अनि अब डुनामा कसैलाई हातमा दिने चलन छ, त्यो अर्कै मजा छ होइन। सोल्टी सोल्टिनाको सोल्टी सोल्टिनीको अर्कै, सोल्टिनी भन्दैन हाम्रो, सोल्टीमाको अर्कै गफ गाफ, अर्कै आँखाको सन्का सन्की होइन, चामाक चुमुक, आहा त्यो पो हो त नि गाउँले जीवन, त्यो पो हो त नि वास्तविक जीवन, यथार्थ जीवन। ए केही समय चाहिँ सहरमा बसेर परिवर्तन भयो भनेर गाउँको कुरा छी मलाई आउँदैन होइन के, आउनु छ क्या हामीलाई, त्यो आएको कुरा नबिर्सौँ के, नभुलौँ के। अनि त्यसपछि चाहिँ फेरि म जोड्न चाहन्छु, त्यसपछि चाहिँ अनि सुँगुरको मासुको सुप राँगाको हरेक हुन्छ त्यहाँ होइन, के खान्छ उसले होइन। अनि त्यसपछि अनि टक्कसँगले अनि उसले चाहिँ अनि लाइनमा बसेर चाहिँ अनि हात धुने चलन, गाग्रीबाट चाहिँ पाइपमा पानी ल्याएर नालामा पाइप पानी ल्याएर चाहिँ गाग्रीबाट झार्ने, अनि केराको थम्बाको चाहिँ दाम्चाको चाहिँ कुलो के अरे धारा बनाएर त्यहाँबाट पानी माथिबाट खनाइदिने। ल है ल है, त्यतिखेर वास्तविक बुढापाकाले बोलेको ल सुपारी यता आइपुगेन, सुपारी आयो भने त्यो चाहिँ मासुको पिसहरू चाहिँ त्यो चलनहरू। अनि बुढापाकाहरू चाहिँ दौरा सुरुवाल लगाएर खुम्चिसकेको दौरा सुरुवाल चुरोटले चाहिँ सिगरेटले चाहिँ पुरै होइन कटनको चाहिँ दौरा सुरुवाल चाहिँ चुरोट खाएर चाहिँ सुर्ती खाएर चाहिँ होइन छन्द्रे छन्द्रो भएको बुढापाकाहरू अब कति त बितिसक्नुभयो, अझै हुनुहुन्छ उहाँहरू। ल है नाता हजुरहरू, शर्म नमान्नु होला, हात छोड्नुहोस्, खानु पिउनु उत्तिकै, पिठको छाला खुत्तिकै भनेको त्यो चाहिँ वास्तविक यथार्थ जस्तो लाग्छ क्या मलाई।
त्यो साँच्चै सुन्दाखेरि चाहिँ अलिक नमजा अड लाग्ने खालको, तर वास्तविक मैले चाहिँ गाउँले परिवेशलाई चाहिँ मैले होइन तपाईँहरू माझमा मैले प्रस्तुत गर्न खोजेको। आज यो हाम्रो यो बुढेउली भलकमा चाहिँ हामीले चाहिँ होइन यो कुरालाई पनि समेट्ने मौका मिल्यो र म त्यो चाहिँ एउटा थिङ्किङ आयो, किनकि मेरो क्यानभास र मेरो मेमोरीमा कोही भएको कुरा पनि आज खुल्यो। त्यसो पो हो त गाउँले जीवन। अनि त्यतिखेर ठाडे भाका गाउने एकअर्कामा, आहा, अनि बुइलुङ झार्ने कुरा आँगनमा बसेर होइन सबैजना राखेर अर्मा पर्मा सबै के के कसो कसो। ल हेर्नु त गाउँले जीवन कति मजा। अब नै धेरै बोलिसकेको छु, थाकी पनि सकेको छु म। जङ्गल हिँड्ने बानी त्यति छैन होइन, नभए पनि अब बाध्यता परिवेशले गर्दाखेरि। है भर्लाको बोटको कुरा गरेँ नि मैले। ल हेर्नुहोस्, हे ल खोर्सानी ढल्ले एक सरे बरको अर्जुने जस्तो है पाउँदौ अर्को। हाम्रो कोसीबारीको अर्जुन पुसेले भन्नुहुन्थ्यो, उहाँ चाहिँ ब्रिटिस लाउरे अनि उहाँ चाहिँ भगौडे लाउरे, तर मान्छे फुर्तिमान हुनुहुन्थ्यो। हामी यसो गर्दै डढेलोले सखा बनाएको छ जङ्गल चाहिँ। अब हामी यसो गर्दै माथि आइसकेको छौँ खोलाबाट, जुन अहिलेको खोलाहरूको पार्ट 1मा तपाईँहरूलाई मैले देखाएको छु, अनि त्यो पनि म हाल्न चाहन्छु होइन। यो चाहिँ पार्ट 2को भए पनि अथवा जोडेर हुन्छ कि अब तपाईँहरूलाई म छिटो छिटो म मेरो दुर्लभ जेठामन युट्युब च्यानलबाट चाहिँ तपाईँहरू माझमा चाहिँ म यहाँका दृश्य, यहाँका मेरा गाउँ सम्बन्धी आवाजहरू सबै आवाजहरू मेरो युट्युब च्यानलबाट बुलन्द बनाउँदैछु। अनि तपाईँहरूले चाहिँ दृश्यसहित भिडियोसहित देख्न सक्नुहुन्छ। हेर्नुहोस् जङ्गली, ल हेर्नुहोस् सूर्य क्षेत्र आगो लगाएर बर्बाद बनाएको छ, बर्बाद। यसरी आगो त नछोडिदिनु होला प्लिज, होइन। पानी किन पर्दैन भन्ने विषयमा हामीमा प्रश्न उठ्छ नि, हामी सराप्छौँ नि होइन, त्यसरी सराप्न मिल्दैन, हामी नै कमजोरी छौँ। यसरी वन जङ्गलमा त डढेलो लगाउनु हुँदैन। तपाईँलाई सक्दो मेरो आह्वान होइन। ल हेर्नु त है, ल हेर्नुहोस् यो ठुलो भर्लाको बोटको फेदमा रागाहरू पनि एकदम धापिसकेको छ। अब चाहिँ 4 वर्ष अगाडि होला, लगभग 5 वर्ष अगाडि मैले 8वटा राँगा चाहिँ हाम्रो बुवाले चराउनु ल्याउँदाखेरि यसरी मैले भिडियो बनाएको थिएँ, मेरो पुरानो आइडीमा छ। पसिनाले खलखल बनाएको छ। यस्तै हो, यस्तै हो विरक्ति जीवन। भर्लाको बोट, भर्लाको उसै। ए बुवा यो के को रुख हो? के को रुखमा हो यो भर्ला? हलुङ्गडे। है पाटाहरू चाहिँ उकालो हिँड्न नसकेर चाहिँ उँधो उँधो झन् थालेको छ। है ए भिरबाट नजा। यहाँ चाहिँ एउटा फुल रहेछ यहाँ फेरि, यो फुल खान्छु म फेरि। रक्षा छैन। बेनीको बजार तिरे मिरे जाली रुमाल। हेर त मान्छे कति फटा, यस्तो रुखलाई यसरी कसारेको छ, कस्तो कस्तो दामी रुख रहेछ के, सखुवा सालको रुख रहेछ। है है खुकुरी छ नि फेरि, खतरा खतरा खुकुरी, यस्तो खुकुरी, सिरुपाते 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 सिरुपाते।
ओ झन्डै भुँडी छेड्यो त यार। मान्छेले मात्रै खान्छ भनेर त बाँदरले पनि पो खाँदो रहेछ। बुवाले बाँदरले खाएको भन्दा यहाँ भुइँमा हेर्नु है, यो माथि रहेछ है। अनि बाँदरले पनि खाएकै। कति बाठो त नि, नचपाइकन च्याप च्याप रस दुर्लभ जेठामन बाँदरले खाए जस्तै खाएर रहेछ बाँदरले। के को रुख पो भन्नुभएको थियो? उयो यो ठुलो रुख क्या, उयो राम्रो रातै पाकेको फलेको। हँ बुवा, उयो के को रुख भयो? होइन होइन पल्लो के? ए आमाले साँच्ची भलाइ पो ल्याइदिनु भन्नुभएको थियो। हँ बुवा, भलाइ त यहाँ रहेछ त। जोत्नेको लागि चाहिँ यो खतरा अरे के यो भलायो। अहिले आउँदाखेरि म लिएर जान्छु। यहाँबाट चाहिँ बाटो थाहा पाउनु पऱ्यो नि, फर्किँदाखेरि चाहिँ थाहा पाउनु पऱ्यो। भलाइ यहाँ रहेछ। ल है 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 मित्रहरू, ल है ल है। यो चाहिँ हर्क साम्पाङको, हर्क साम्पाङ दाईको चाहिँ सुरुको भिडियो चाहिँ लाइभमा आउँदाखेरिमा चाहिँ ल है मित्रहरू, म फेरि तपाईँहरूको माझमा आइसकेको छु, एकदम जरुरी सूचना लिएर भन्नुहुन्छ नि। ल है हर्क साम्पाङ दाईको यो आवाज के पुङलुङ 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 टुङलुङ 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 भन्नुभयो हर्क दाईले। बेसी त हर्क दाईले चाहिँ, दाईले सुन्नुभयो भने चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ अब नरिसाउँदा हुन्छ। देख्ने भयो बुवा, ऊ हेर्नु त।